नमस्ते, मेरो युट्युब च्यानल नेपाली मम अन ड्युटीमा हजुरहरूलाई स्वागत छ। आलु पुरीको भिडियो लिएर आइरहेको छु म आज। मैले यति आँटा लिएर छु अनि उसिनेको आलु 3टा लिएर छु। सामग्रीहरू चाहिँ मैले यहाँ थोरै थोरै तयार पारिरहेको छु अब आँटा अनुसार। अनि अलिकति सुजी, अनि नुन, अनि अलिकति कलौँजी र यो ज्वानो हो, अनि यो जिराको धुलो, यो रातो खोर्सानीको धुलो, अनि यो धनियाँ। अब यसलाई चाहिँ म यहाँ मिक्स गर्छु। सुजी राखिदिएँ, अनि नुन, अनि यो ज्वानो र कलौँजी, अनि मसला जिरा र खोर्सानीको धुलो, अनि थोरै अलिकति चाहिँ म यो सनफ्लावर तेल थोरै मैन जस्तो यति राखेर चाहिँ यो ड्राई मसलाहरू चाहिँ अब एकचोटि म मिक्स गर्छु। यहाँ मिक्स भइसक्यो। काटेको धनियाँ राखिदिएँ, हरियो खोर्सानी पनि राख्न सकिन्छ। अब यो आलुलाई चाहिँ, यो उसिनेको आलु हो, आलुलाई चाहिँ म यसरी कोर्दैछु। कोरे पनि हुन्छ, मजाले म्यास गरे पनि हुन्छ। आलु चाहिँ अब आँटा हेरेर त्यसको 3 भागको 1 भाग चाहिँ आलु मिक्स गर्नु पर्यो। धेरै आलु भयो भने पनि फेरि राम्रो हुँदैन। आलु चाहिँ उसिनेर एकछिन सेलाउन दिनुपर्छ। तात तातै यसरी गर्यो भने चाहिँ अलिक मजाले मिक्स हुँदैन। अब अलिअलि गर्दै पानी राखेर यसलाई अलिक साह्रो आँटा गुन्नुपर्छ। गिलो चाहिँ गुन्नु हुँदैन। यहाँ आलु राखेको छ, बेल्नलाई अप्ठ्यारो हुन्छ। अलिकति गिलो भए जस्तो लाग्यो भने माथिबाट अलिकति सुक्खा आँटा थपेर पनि यसलाई अलिकति साह्रो बनाउन सकिन्छ। अलिकति फेरि यो तेल माथिबाट यसरी दलदल गरेर अनि मजाले गुन्नुपर्छ। यतिको भएपछि यसलाई 15-20 मिनटको लागि छोडिदिनुपर्छ छोपेर। 20 मिनट भइसक्यो। अब हेरौँ आँटा कस्तो भयो। यो मजाले आँटा चाहिँ भिजी पनि सक्यो। अब यसलाई साना सानो डल्ला बनाउनु पर्छ। अब पुरी कत्रो खाने त्यही अनुसारले यसो गरेर अलिकति खाने तेल लाएर पेडा जस्तो बनाएर पहिले राख्यो भने अनि बेल्न सजिलो हुन्छ कुरुकुरु। यति मैले यो डल्ला पेडा जस्तो बनाइसकेँ। अब म कुरुकुरु बेल्नतिर लाग्छु। यति आँटा चाहिँ मैले यसरी राखिरहेको छु। भरे ठुलो रोटी बोलेर चाहिँ यस्तो बोटुकोले बिचमा काटेर नि त्यो तरिकाले पनि म बनाएर देखाउने छु। यसमा अलिकति तेलै लगाएर बेले पनि हुन्छ, नभए सुक्खा आँटा लगाएर बेले पनि हुन्छ। म चाहिँ तेलै लगाएर बेल्दैछु। एकदम छिट्टो पनि हुन्छ, मिठो पनि हुन्छ। एक अर्कामा टसाएर चाहिँ राख्नु हुँदैन, यो टाँसिने डर हुन्छ। अनि त्यही भएर छुट्टा छुट्टै मैले यहाँ 3टा प्लेटमा राखेको छु। अब यो अरू मैले यो बचाएको डोको अलिकति ठुलो एउटा डल्लो बनाएर मजाले यो भरि बेलेर, यो तरिका पनि छिटो हुन्छ। अलि यो तलको बेलना चाहिँ, बेलना यो के अरे चक्ला भन्छ नि, यो चक्ला चाहिँ अलिक ठुलो हुनुपर्छ। यसरी चाहिँ यसो गरेर काटेर एउटा बटुकाले यसरी पनि गोला गोला बनाउन सकिन्छ। यसरी पनि सजिलो हुन्छ। यो तरिकाले पनि गोलो साइजको पुरी बनाउन सकिन्छ। ल अब पकाउनतिर लागौँ। एउटा कराई तताएर चाहिँ मैले यो सनफ्लावर तेल राखेँ पुरी तार्नलाई। तेल चाहिँ अलिक डुब्ने गरी नै राख्नुपर्छ। तेल तातो कि तातेन भनेर चेक गर्नलाई मैले सानो एउटा यो आँटाको डल्लो राखिदिँदैछु। तेल चाहिँ मजाले तात्नुपर्छ। तेल तातिसकेछ, यसलाई निकालिदिँदैछु। अब एउटा एउटा गरेर पुरी राखिदिन्छु म। एकातिर नपाकुन्जेल यसलाई फर्काउनु हुँदैन। अलिक ठुलो कराई छ भने चाहिँ दुईटा पकाउँदा पनि हुन्छ। टाँसिन्छ भन्ने डरले एउटा एउटा मात्रै बनाउँदैछु। कस्तो मजाले फुल्यो यी।
यदि पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ र मेरो च्यानलमा आउनुभएको छ भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। बटुकाले काटेको ठुलो रोटी बेलेर काटेको र यो अर्को सानो पेडा बनाएर बेलेको एउटै हो, त काटेको पनि फुल्छ। यसरी तेल यसरी लगाएको कारण चाहिँ यो रोटी फुलोस् भनेर, माथिबाट पनि मजाले तेल डुबोस् भनेर यसो गरिन्छ। वाउ, कस्तो मजाले फुल्यो। यसरी पकाएको पुरी चाहिँ हामी धेरै दिनको लागि सफरमा हिँड्दैछौँ भने चाहिँ यो पुरी 3-4 दिनसम्म हामीले खान सकिन्छ। अनि नास्तामा अनि बच्चाहरूलाई टिफिन पठाउन पनि एकदमै मिठो हुन्छ, किनभने यहाँ आलु लगाएको हुन्छ। पुरी भइसक्यो। अब तेल तात्दै गएपछि धेरै तेल तातो भने अलिकति ग्यासको लो हिट गरिदिँदा पनि हुन्छ। अन्तिम हो। म अब पस्किँदैछु। वाउ, पुरी त कस्तो राम्रो, हेर्दै खाउँ खाउँ लागेको छ। हजुरहरूलाई कस्तो लाग्यो बताउनु होला। मैले चाहिँ पुरी, यो चना आलुको तरकारी अनि दही एकदम राम्रो हुन्छ दहीसँग, अनि सलादमा काँक्रा, आँप अनि कागती अनि खोर्सानी खान मन लाग्यो भने खोर्सानी पनि यति थाली तयार गरेँ। फेरि पनि भन्दैछु, प्लिज प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि अहिलेसम्म गर्नुभएको छैन भने। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, thank you so much.